मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। आज मिति 2082 साल श्रावण 17 गते शनिबारको दिन यस नाटेश्वरी आध्यात्मिक संस्था तथा स्थापना दिवसको नवौं वार्षिक उत्सव एवं नयाँ कार्य समिति गठन कार्यक्रममा उपस्थित सम्पूर्ण जन्यहरूलाई म कार्यक्रम सहकर्ता दुर्गा सत्याल संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। सबैमा नमस्कार र ओम। कार्यक्रम सञ्चालन गर्न सबैभन्दा पहिला त आसन ग्रहण गर्नुपर्ने भएकोले सर्वप्रथम सभापतिको आसन ग्रहण गरिदिनु हुन संस्थाकी अध्यक्ष श्री हिरादेवी श्रेष्ठलाई आफ्नो आश्रममा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय गुरु पण्डित श्री रामप्रसाद सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नारायण सुख शान्ति हरि ओम तत्सत्।
धन्यवाद गुरु।
नारायण हरि ओम।
अतिथिहरूमा श्री यज्ञ प्रसाद सुवेदीज्यूलाई पनि माथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूकै साथ सपोर्टले गर्दा आज हामी नवौं स्थापना दिवस गर्दैछौँ।
परम ज्ञानी परम ज्ञानी
धन्यवाद। तथा यसै संस्थाका संरक्षकमा रहनुहुने हाम्रा आदरणीय श्री लेखनाथ पन्थज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। संस्थाका तथा हाम्रा अध्यक्ष श्री आदरणीय सोम प्रसाद थापाज्यूलाई पनि माथि आसन थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रमाइला भजन कर्ता हाम्रा श्री कृष्ण राणा भाट बालकोटबाट पाल्नु भएको उहाँलाई पनि यथास्थानमा आसन गरी हामीलाई हरेक कार्यक्रममा गाना बजाना सहित हामीलाई रमाइलो गरिदिनु हुने, हामीलाई मनोरञ्जन दिनुहुने उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
राष्ट्रिय भजन गायक
ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ज्यूहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुबा, छोरा छोरीहरू सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब आजको कार्यक्रममा उहाँहरूको टीका मालाले र हाम्रो यस कार्यक्रममा पहिलो चरणमा हाम्रो सत्सङ्ग तथा प्रवचन हुनेछ।
जय हाम्रो श्याम दाई आउनु भएको छ। फुल लगाइदिए हुन्छ।
दोस्रो कार्यक्रममा हाम्रो नवौं स्थापनाको नवम दिवस वार्षिक उत्सव तथा नयाँ कार्य समिति पुनर्गठन पुरानाको विघटन हुने भएकोले यस कार्यक्रममा अन्त्यसम्म सबैजना बसेर हाम्रो प्रमुख अतिथि रामप्रसाद सुवेदीज्यूको मुहार वृन्दबाट सत्सङ्ग लिनुहोला, रमाइलो गरेर बस्नुहोला भन्दै हजुरहरूलाई फेरि पनि म ओम नमस्कार भन्न चाहन्छु र दीप प्रज्वलनका लागि हाम्रा पण्डित गुरु श्री रामप्रसादज्यूलाई पनि प्रार्थना गर्दछु।
म ज्योति बहादुर हजुर त्यहाँ पढिसक्यो।
विश्वानि देव सवितर्कृतानि पराशुभ यद्भगं तन्नाशुभ। ॐ हिरण्यगर्भ समतरसमभवताग्नि भूतस्य जातपतिरेकादि स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नो नस्ताक्षररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
एउटा बालक हो, यसो गर्नुपर्छ, चाँडै राख्नुपर्छ है। अन्त
भद्रं कर्णे शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनु वेदसेमहि देवहितं जदायुः।
अर्को छ नि। सस्तनो
नेपाल आमाको माताको नाटेश्वरी भगवती माईको नाटेश्वर महादेवको सच्चिदानन्द स्वरूप भगवानको नाटेश्वरी आध्यात्मिक संस्थाको सम्पूर्ण उपस्थित भक्तजनहरूको आजको यस आनन्दको यस भवनका अध्यक्ष आदरणीय समाजसेवी नेपाल सरकारका पूर्व सचिव सोमबहादुर थापाज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोमबहादुर सर, सचिवज्यू, हजुर मञ्चमा नआएसम्म हामीलाई यहाँ हजुर भनेको यो भवन निर्माणको अध्यक्ष, यस सामुदायिक भवनको संरक्षक तथा अध्यक्ष।
हस्, धन्यवाद। अब हाम्रो दीप प्रज्वलन पनि भइसकेको छ। अब हाम्रो श्री पण्डित रामप्रसाद सुवेदीज्यूको मुखारविन्दबाट हामीले सत्सङ्ग प्रवचन हुँदैछ। हस्, म यो माइक उहाँलाई हस्तान्तरण गर्दै म यहाँबाट आफ्नो ओझेल पर्छु। हस् त।
ओंकारं बिन्दुसंयुतं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमामि कौशिकीं गङ्गा हिन्दुराष्ट्रविभूषितं मुनिभिः संस्तुता भूमिं वन्दे नेपालमातरम्। पृथिव्यां सर्वदेशेषु नेपाल परमोत्तमम्। नेपाल मुक्तिभूक्षेत्र पाशुपततः परम्। हरिर्नामैव नामैव नामैव मम जीवनम्। कलौ नास्तेव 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 गतिरन्यथा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। माता पितृ चरणकमलेभ्यो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे।